साथीहरू, म चाहिँ आज नयाँ ठाउँ जाँदैछु। सिँढी बनाइएको छ बाटो। कहाँ जाँदैछु भनेर चाहिँ ठ्याक्कै म अहिले एकछिनमा भन्छु, तर अब अहिले चाहिँ म सिँढीको बाटो हुँदै उकालो चढ्दैछु। एकदमै सिँढी बनाइएको छ, उँभो जाने, माथिसम्म पुग्न सकिन्छ। अनि तपाईँको यहाँबाट चाहिँ मेची खोला देख्न सकिन्छ। अब यहाँ एकदम अहिले चाहिँ मधेसमा हुस्से लागेकोले गर्दा खासै देख्न चाहिँ सकिँदैन। पारी इन्डिया लोहागढहरू पनि देख्न सकिन्छ, तर अब यहाँ डाँडा हुस्सेहरू पनि एकदम लागेको छ, त्यो भएर खासै देख्न सकिँदैन। तर सिँढी चाहिँ यस्तो बनाइएको छ, एकदमै माथि जाने। अब बाटो सिँढी सिँढी एकदम माथिसम्म पुगेको छ यो। माथि पुग्न लाग्यो। अब चाहिँ हिँड्दा हिँड्दा सास पनि बढेछ एकदमै। बिहान चाहिँ यस्तो मौसम बिग्रिएको थियो कि एकदम पानी नै चुहिरहेको थियो, तर अहिले चाहिँ एकदम छ, घाम लागेको छ। अब पुसको दिन हो, पुसको महिना एकदम छ। फाइनल्ली गाइजहरू, म चाहिँ यहाँ आइसकेँ। एकदम यस्तो ठाउँमा यस्तो छ, यो चाहिँ बनाएको छ एकदम। यहाँ यो चाहिँ के हो त भनेर म ठ्याक्कै अब तपाईँहरूलाई एकछिनमा भन्छु, देखाउँछु होइन। यहाँ चाहिँ यस्तो छ डाँडामा। यो चाहिँ भिडियो मैले किन बनाएँ भन्दाखेरि यो चाहिँ झापाको सबैभन्दा अग्लो स्थान हो। तपाईँको योभन्दा अझ माथिको के चाहिँ कृष्ण थुम्की मन्दिर त सुन्नुभएको होला, त्यो चाहिँ एकदमै हाइटको हो, झापाको हाइटमा रहेको अग्लो स्थान थुम्की। यो पनि सायद दोस्रो नम्बरमा पर्छ होला यो होइन, झापाको अग्लो ठाउँमा। अनि म चाहिँ यहाँ तपाईँहरूलाई म त्यो कृष्ण थुम्कीको भिडियो पनि बनाउनु र देखाउने छु, तर पहिला यो भिडियोलाई हेर्नु अनि मेरो युट्युब च्यानल चाहिँ वालाहाङ भ्लग्सलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु है त। अब म तपाईँहरूलाई यहाँ देखाउँछु। यो चाहिँ एक किसिमको रुख हो होइन। यो चाहिँ के भनिन्छ भन्दाखेरि यसलाई मुसुरे कटुस सायद के भन्छ। यो चाहिँ किराँतीहरूले चलाउने एक जस्तो कि पूजाआजामा को रूपमा गर्दाखेरि यो चलाइन्छ। यसको स्याउला घाँसलाई चाहिँ प्रयोग गरिन्छ। त्यहाँ एक किसिमको मुन्दुम हुन्छ, त्यो मुन्दुमभित्र चाहिँ चलाइन्छ र यो यहाँ रोपिएको छ। यो चाहिँ ठ्याक्कै के हो भन्दाखेरि किराँतहरूको, राईहरूको, राई जातिहरूको चाहिँ यो चाहिँ मन्दिर हो, एक किसिमको मन्दिर हो। र यहाँ चाहिँ उधौली पूर्णिमा र उँभौली पूर्णिमा, मङ्सिरको उधौली पूर्णिमा र वैशाखको उँभौली पूर्णिमामा पूजा गर्ने गरिन्छ। र यहाँ चाहिँ अब यस्तो बनाइएको छ। अब यहाँभित्र यस्तो छ होइन, यो हुन्छ। यहाँ चाहिँ पूजा गरिन्छ, आइन्छ र त्यो बेला यहाँ कार्यक्रमहरू पनि गर्छ र पूजा गरिन्छ। यहाँ साकेला पनि नाचिन्छ, त्यसकै हो गर्ने गरिन्छ। त्यो भएकोले गर्दा यहाँ चाहिँ यस्तो बनाइएको छ यसलाई। अब यो भर्खर बनिने क्रममै हो। यो पनि भर्खर इँटा, अब यो टाइल्स पनि नयाँ नयाँ लगाइएको छ, भर्खरै हो, 3-4 महिना अगाडि लगभग लगाएको। र कृष्ण थुम्की मन्दिर आएको बेला यहाँ पनि आएर तपाईँहरू भिजिट गरेर जान सक्नुहुन्छ एकदमै। र यहाँबाट पारी पाटापुर, त्यस पछाडि मेची नदी इन्डियाको बोर्डर पनि देख्न सकिन्छ र सलकपुरको गुर्दुम डाँडा पनि यहाँबाट देखिन्छ। यो माथि देखिएको चाहिँ गुर्दुम डाँडा हो साथीहरू, एकदमै नजिकबाट हेरौँ गुर्दुम डाँडा। र सलकपुरतिर पनि धेरैजनाहरू आउने जाने गर्नुहुन्छ घुम्नको लागि सुन्तलाको सिजनमा विशेष त। तपाईँको यहाँ चाहिँ कसरी आउने भन्ने तपाईँहरूलाई एक किसिमको मनमा लागेको होला कहाँबाट आउने भनेर, तर यो चाहिँ तपाईँको बाहुनडागी आउन पर्ने हुन्छ। तपाईँको काँकारी भिटाबाट उत्तर, काँकारी भिटा र इटाभट्टाबाट उत्तर लागेपछि चाहिँ आउनुपर्ने हुन्छ। यसको माथि तपाईँको गाडागली भन्छ, गाडागली बजार, त्यसपछि हुँदै स्वामी चोक हुँदै स्वामी चोकबाट पूर्व छिरेर अनि स्वामी चोकबाट पूर्व छिरेपछि अलिकति ओहोरतिर आएर एउटा बाटो यताउमा आउनेछ, त्यस पछाडि आउन सकिन्छ। र यहाँ आउनको लागि एकदमै नजिक छ, होइन, राम्रो पनि छ एकदम। यो चाहिँ जाडोभन्दा पनि गर्मी सिजनमा आयो भने शीतल रमाइलो हुन्छ होइन एकदम। अब अहिले त एकदम मौसम एकदम हुस्सु लागेर तनावै बढिरहेछ, चिसोले च्यालेन्ज दिएको छ। म पनि चिसोलाई च्यालेन्ज गर्दै यहाँ आइपुगेको छु। एकदमै छ। अब यस्तो छ बाटो चाहिँ, सिँढी बनाइएको छ हिँड्दै एकदम छ साथीहरू। म चाहिँ फर्किँदै पनि छु। अब अलिक चिसो चिसो भयो, त्यही भएर आउँदा चाहिँ गर्मी भएको थियो र ज्याकेट खोलेँ, अहिले चाहिँ फेरि एकदम चिसो बढ्यो, चिसो भयो, हुस्से लागेकोले गर्दा पनि होला। र सबैजनाले भिडियोलाई हेरिदिनु होला अन्तिमसम्म नछुटाइकन, अनि लाइक कमेन्ट सब्सक्राइबर चाहिँ छिटो छिटो बढ्नु पऱ्यो नि त मेरो च्यानलमा होइन, नयाँ नयाँ भिडियोहरू आउँछ, हेर्नुपर्छ। ल अन्तिममा चाहिँ मैले यही भन्न चाहेँ, छिटोभन्दा छिटो सब्सक्राइबर 1K होस् भन्ने मेरो चाहना हो साथीहरू। ल okay, thank you, bye bye.